नमस्कार हजुर। आज मैले एउटा छाेटो कथा लिएर आएको छु र मेरो छाेटो कथाको शीर्षक छ टटेलाे। पण्डित रमाकान्त उपाध्याय त्यो गाउँको मात्रै नभएर जिल्लाभरकै प्रसिद्ध थिए। उनको वाचन शैली र सुमधुर कण्ठका भजन सुनेर नटोलाउने मान्छे नै थिएनन् र नारीहरू त लट्ठ परेर हेरेको हेरै हुन्थे। त्यो कला थियो पण्डित रमाकान्तमा। त्यसको प्रतिफल गाउँमा सबैभन्दा धनी उनै भए। दानमा पाएका धान भकारीमा अटाएका थिएनन्। चामलले भण्डार भरि भराउ थियो। गाई गोठमा अटाएका थिएनन्। नगदले प्रतिवर्ष खेत थपिएको थियो। यत्रो ठुलो सम्पत्तिको सञ्जाल थाम्न उनका घरमा थुप्रै हली, गोठाला, खेताला पसिना चुहाउने रोजगार पाएका थिए। यी प्रसिद्ध र प्रिय पण्डित जात भात छुवाछुत र पुराना कुरीतिका भने कट्टर पक्षधर थिए। तल्लो जातसित छोइएमा छोइछुटोले उनी चोखिन्नथे। पुरै शरीर नुहाउनु पर्थ्यो। अरू त अरू आफ्नै घरका नारीहरू परसर्दा 5 दिन छाउगोठ कुर्नै पर्थ्यो। उनकी पण्डितनीले उनका खुट्टाको जल नखाएसम्म मुखमा केही पनि हाल्दिनथिन् र उनको भात भान्सा पनि फरक हुन्थ्यो। झिनुवा धानको भात पस्केर खराएको घिउ च्वाइँ हाल्दै पण्डितनीले सोध्थिन्, यो तरसितको दुध कति हालौँ हजुर? दुईजनालाई पुग्ने गरी हाल्न, पण्डितले भन्थे। चरेसको मानेबोटको भरि तरसितको दुध हालिदिन्थिन् पण्डितनीले, किनभने पण्डितले छाडेको जुठो थालमा रहेका आधा खाना आफैले खान पाउँथिन्। 2052 साल वैशाख 12 गते 12 बजे नेपालमा महाभूकम्प आयो। सबैभन्दा बढी धनजनको क्षति हुनेमा पण्डितको गाउँ पनि पर्यो। गाउँको एउटा घर पनि सग्लो थिएन। वस्तुभाउ गोठमै पुरिएर मरे। भाग्न सकेका बाहेक सयौँ मान्छे घरले पुरिएर मरे। कसैले अन्नपात लुगाफाटो निकाल्नै पाएनन्। बिजोग भयो, बिजोग भयो। गाउँभन्दा अलि परको ठुलो चौरमा सबै भेला भएर बिलौना गरेर 2 दिन बिताए। तेस्रो दिन बल्ल सहरबाट राहत बोकेर एउटा सहयोगी टोली आयो। तिनले आफै दाल भात तरकारी पकाएर बाँड्न थाले। खानालाई थाल बट्को थिएन। सबैले नजिकैको बाँसघारीबाट टटेलाे लिएर आई लाइनमा बसे। टटेलाे भनेको बाँसको जुन टुसामा लाग्ने बाहिरी बोक्रालाई टटेलाे भनिन्छ। छिटो र बलियो पण्डितको हलीले टटेलाे भरि तातो दाल भात तरकारी थापेर गाँस हाल्दै चौरतिर आयो। नुहाई धुवाई नभएका, फाटे टालेका लगाएका, पसिनाले गनाएका हुल बीचमा पण्डितको गोठालो भोल्टे सार्की थिचिएको थियो। उसको पछाडि हातमा बाँसको टटेलाे समातेका पण्डित रमाकान्त उपाध्याय पनि टुक्रुक्कै उभिएका थिए। हस्त हजुर, नमस्कार।